कहाँ छ के छ, जसरी पनि आउनु पर्यो। यत्रो वर्ष भयो, अब बुवा पनि हुनुहुन्न, दाइ पनि बित्यो, सबै बितिए।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2063 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ दाङ तुलसीपुर उपमहानगरपालिकादेखि आमा मलाई भेट्न चितवन आउनु भएको छ। आफूले जन्माएको आफ्नो छोरा मणिकापुरदेखि आउनु भएको, आफूले जन्माएको छोरा हराउँदाको पीडामा हुनुहुन्छ, भेटिने आशा बोकेर आउनु भएको छ।
मणिकापुर।
यतिका वर्ष भयो छोरा कहाँ छ केही अत्तो पत्तो छैन, खोजौँ है भनेर आउनु भएको छ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो इन्दिरा पौडेल।
इन्दिरा पौडेल। हजुरको घर उहीँ नै हो?
हजुर, घर त्यहीँ मणिकापुर पहिलेदेखि।
पहिल्यैदेखि? छोराको नाम के थियो?
नारायण पौडेल।
नारायण पौडेल। कहाँ कसरी हराउनु भयो छोरा?
हजुर। छोरा विदेश पठाएँ कमाउला भनेर आएन।
कुन देश जानुभएको थियो आमा?
कतार।
कतार। कतारबाट यता फर्किनु भएन कि उतै हो?
फर्किने त अब सबैले देख्यौँ भने भन्न त काठमाडौँमा आइपुगेन घर।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोराले के भन्ने, अब कहाँ छ के छ, जसरी पनि आउनु पर्यो। यत्रो वर्ष भयो, अब बुवा पनि हुनुहुन्न, दाइ पनि बित्यो, सबै बितिए।
बुवा नि बित्नुभयो कहिले? धेरै वर्ष भयो?
बुवा बितेको 10 वर्ष भयो।
10 वर्ष।
हजुर। छोरा अहिले जेठो छोरा चैतको 5 गते बित्यो बिरामी भएर।
यही चैतमा?
हजुर, यही चैतमा भर्खरै जेठो छोरा।
अरू को को हुनुहुन्छ अहिले घरमा?
छोरी एउटी हुन्, बिहा भइसकेर छोराछोरी नातिहरू छन्। अनि घरमा म एक्लै छु। जेठो छोरा पहिले छुट्या हो, त्यही पनि छ भन्ने त थियो। र कान्छो छोरा छोरी यिनी हुन्।
हराउनेको छोरी हो?
हजुर, कान्छी छोरी यिनी छोरी वर्षी पुगेका थिएनन्।
ए,
वैशाखमा 1 वर्ष पुग्ने थिए, चैतमा 24 गते पठाम कतार कमाउन जान्छु आमा भनेर गया हो, आएन।
के नाम रे छोराको?
नारायण पौडेल।
नारायण पौडेल सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभयो। आज उहाँले जन्माएको छोरी यतिका वर्ष भइसक्नु भएको छ। आज उहाँले आफ्नो जन्म दिने बुवा चिन्न पाउनु भएको छैन, आफ्नो बुवा भेट्न पाउनु भएको छैन, आफ्नो बुवा को रहेछ भनेर चिन्न नपाउँदाको पीडा छ एउटा छोरीका लागि। जीवनभर कष्टकर जीवन जिइराख्दाको पीडा कति हुन्छ। एउटा छोरीका लागि एउटा अभिभावक कति धेरै प्रिय चिज हो। आज त्यो मान्छे कहाँ हो के हो केही अत्तो पत्तो नभएर चिन्तामा हुनुहुन्छ। म बिन्ती गर्छु, म आग्रह गर्छु, हजुरहरू सबैजनाले खोजीमा साथ दिनुहोला। कहीँ कतै कसैले देखेमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। परिवार चिन्तामा हुनुहुन्छ, गाह्रोमा हुनुहुन्छ। म आग्रह गर्छु दाई, हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि घर सम्झेर, आफ्नो परिवार सम्झेर सम्पर्कमा आइदिनुहोस्। आज दाई पनि बित्नुभयो, जन्म दिने बुवा पनि बित्नुभयो, आज परिवार सुनसान जस्तो भएको छ। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैतिर पुऱ्याइदिनु होला। नमस्कार।